पछि गरौँला।
अब यो पार्टी चाहिँ नि टुक्रा टुक्रा भयो, खास औचित्य पुष्टि भएन, हुन सकेन, एमालेबाट फर्केको भनेर भन्ने छ बजारमा, त्यस्तै हो।
कहिलेकाहीँ त्यो टुक्रा भएपछि सिँगै हुन्छ होइन, त्यो सिँगै हुनलाई टुक्रा भएको हो।
अब पुनर्गठन गर्ने कि अब कुनै पार्टीमा एकीकरण हुने, तपाईँहरू के गर्ने?
पुनर्गठन गठन त्यो त प्रोसेस हो नि त, गइरहन्छ।
आजको बैठक के को लागि थोरै भनिदिनुहोस् न छोटो।
अनि हामी छलफल गर्नुको लागि
आन्तरिक छलफल भनेपछि पार्टीलाई पुनर्गठन गर्नका लागि र आगामी बाटो तय गर्नका लागि।
कम्युनिस्ट आन्दोलनलाई व्यापक एकतामा पुर्याउनको लागि यो छलफल।
हजुर,
जस्तै हिजो मात्रै नेकपा एमालेका अध्यक्षले चाहिँ सम्भवतः तपाईँहरूलाई नै लक्षित गर्दै चाहिँ घर फर्क भन्ने जस्तो स्ट्याटस लेखिरहनु भएको थियो, त्यो बारेमा नि यहाँ छलफल हुन्छ हुँदैन?
होइन, हामी कोही पनि बन्द छैन, घरमै छौँ, तर केही छैन। हामी फेरि अझै
उहाँ
पुरानो घरमा फर्किने भनेर
अझै
नरम हुनुहुन्छ अहिले,
भन्नुभयो।
अझै त्यो राम्रो घरमा फर्कनु पर्छ नि, केही छैन।
उहाँ नरम हुनुहुन्छ यहाँहरूप्रति अहिले, उहाँहरूलाई फकाउनतिर
तपाईँहरूले लगानी गरेको पार्टीमा।
हुन्छ,
लागे जस्तो देखिन्छ नि एमाले अध्यक्ष अहिले त।
ढोका सोका राम्ररी उता बन्द खोल्नु पऱ्यो होइन, बस्ने अब ठाउँहरू राम्रोसँग बनाउनु पऱ्यो।
हजुर हजुर,
त्यो बनाउनु भयो भने फर्कनलाई के आपत्ति छ?
आपत्ति छैन, जबजको त्याग्नु पर्यो भन्ने यहाँको कुरा।
ढोका छैन भने
हिजो तपाईँले राख्नुभएको नोट अफ डिसेन्टमा चाहिँ खास के थियो?
पछि गरौँ न ल, तपाईँलाई थाहा छ, अघिदेखि सुरु भइसकेको छ, एक घन्टा ढिलो भइसक्यो।
पार्टी अध्यक्षले खास बाहिर भन्दाखेरि चाहिँ सर्वसम्मति रूपमा भएको भन्ने जस्तो कुरा आयो होइन, तर तपाईँले चाहिँ 30 सम्भवतः मैले बुझेको छ 30 बुँदे नोट अफ डिसेन्ट राख्नुभएको छ भन्ने छ, त्यसमा।
म पछि त डकुमेन्टै दिउँला, अब यहाँ भनेर साध्य हुँदैन, डकुमेन्टै दिउँला।
तपाईँले बोल्न दिएन भन्ने कुरा छ।
हवस्।